पछाडि त्यता पछाडि। हजुर हेर्न अन्धारै हो। फोटो समा टावरबाट तान्नुपर्ने हेर्न कत्रो हो यो पावर चाहिँ उहाँको टावरबाट यहाँ टावर एकैचोटि हेर्नु।
साइकल।
ए आइला कसको?
गाइस, अब चाहिँ हामी बारीमा त कोदो टिप्न जाने रे होइन, लागौँ। अप्ठ्यारो छ बाटो, छु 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 छु, जाडो छ जाडो। हामी चाहिँ कोदो टिप्न जाँदैछौँ। यहाँ यस्तो ढल्या छ बारी, बाटैमा पुरै सबै
त्यहाँदेखि उता
माखा गराउ के छ अदुवा?
फुलमा।
हस्, औँसीमा त फुल नभएर थोरै किन्नु पऱ्यो।
यस्तो छ, डाँडा काँडा हरियाली होइन, रमाइलो क्या। घाम लागेको छ त्यस्तै कोदोबारी। फुल देख्न सक्नुहुन्छ। चट्ट अब म टक्क टिप्छु र कानमा लाउँछु यसरी। हे लड्यो त यहाँ झरी पुरै सत्तर छ कोदो त बारीभरि लडेर यस्तो छ क्या। यो चाहिँ टिपिसकेको कोदो हो। त हाम्रो बाबा चाहिँ कोदो खल्याउँदै हुनुहुन्छ।
फेरि कुम्राहरू भएको छैन।
कोदो टिपेर हामी यसमा हाल्छौँ। यो डोको हो, यहाँ कच्याहरू पनि छ यतातिर।
गुन्द्रुक पनि छ खायो।
गुन्द्रुक, वाउ नाइस।
अमिलो रहेछ है।
अब यो गुन्द्रुक खान्छु म,
सुकाएको उठ्छ क्या अमिलो।
चट्टसँगले यो गुन्द्रुक खानु पर्यो। अब हेर्नु है, यो गुन्द्रुक अब मेरो हातमा छ।
आज अमिलो रहेछ। मौसम यति हो, यति हो,
अब चट्ट
कति राम्रो छ मौसम।
मुखमा आउँछ, टाइट अमिलो। यता यो के हो आमा?
मस्याम
मस्याम,
त्यो बोरा पनि सुका भए भरे म के कुट्ने
दालको लागि स्पेसल।
मस्याम त कुट्नै पर्दैन, कुटेको त्यो मुनि मुनि।
यस्तो छ कोदोबारी। अब एकैछिनमा म तपाईँहरूलाई टिपेको पनि देखाउने छु है त। कोदो टिप्दै हाम्रा घरका मान्छेहरू
त्यहाँदेखि
लगातार कोदो टिप्दै हुनुहुन्छ।
माखा गराउ के छ अदुवा?
फुलमा।
हस्, औँसीमा त फुल नभएर थोरै किन्नु पऱ्यो।
हेलो नमस्ते गाइस, आज चाहिँ हामी गाउँघर होइन, मेरो गाउँ घुम्न आएको छु र यहाँनिरबाट हाम्रो परम्परागत पुर्खेलीदेखि नै जुन आरन भन्थ्यो होइन, त्यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन, यस्तो खालको छ। यस्तो अब म चाहिँ यो चलाउन जाँदैछु, कस्तो हुँदो रहेछ हेर्दै जाउँ। यसरी यहाँ यो घुमायो भने, यहाँ यसरी घुमायो भने यतातिर चाहिँ आगो सल्किन्छ क्या। यसरी यसरी यो के गर्ने हो त, यसरी यहाँनिर सल्काउने हो। त्यसपछि यहाँनिर सल्किसकेपछि अब यहाँनिरबाट सल्किसकेपछि के हुन्छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। चलाउँदैछु म, चलाउँदैछु। यसरी चलाउँदै गएपछि यहाँ यसरी यो घुमाउने हो। यो घुमाउँदै गएर यतापट्टि आगो सल्किन्छ कि। अनि यहाँनिरबाट यो जुन यहाँ ठोक्ने छ यसलाई के भन्छ नाम त थाहा छैन होइन। यहाँनिरबाट यो यस्तो हतौडाले ठोकेर चाहिँ गर्नुहुँदो रहेछ। हाम्रो हजुरबाहरूले पुर्खौँदेखि नै गर्दै आउनुभएको पेसा रहेछ यो चाहिँ। यस्तो यस्तो हुँदो रहेछ गाउँघरमा। धेरै समयपछि विगत 3-4 वर्षको अन्तरालपछि गाउँ आएको थिएँ, यस्तो देखेँ, त्यही भएर यसो सम्झनाको लागि यो बनाइराखेको साथीहरू। हाम्रो हँसिया बनाउने काम सुरु भएको छ। अब यो प्रक्रिया हेर्नु होला। यसको नाम के हो हजुरबा?
मेसिन।
मेसिन। यसलाई गोल भन्छ, पोल्नको लागि प्रयोग गरिन्छ होइन।
ए त्यो त यो त कोइला,
कोइला। यो अब पुरै जङ्गलबाट काठ डढाएर ल्याएर यस्तो गर्नुपर्छ, दुःख छ साथीहरू।
यो त कोइला है कोइला।
तर यत्रो दुःख गरेर बनायो, लास्टमा एउटा हँसियाको 400-500 भन्दा पनि यत्रो महँगो भन्छन् मान्छेहरू। मेहनत गर्नेको कतैबाट पनि छैन, मेहनतको फल कसैले देख्दैनन्। यसरी युज हुन्छ गाउँघरतिर त यस्तो छ होइन। यहाँनिर अब यो घुमाउने, यो घुमाउँदाखेरि चाहिँ यहाँनिरबाट आगो सल्किन्छ र यो हँसिया चाहिँ तातो भएर तात्छ। अनि यहाँ लिएर यसलाई ठोकेर उपचार गरेर चट्टसँगले यसलाई आफ्नो साइज आकार अनुसार यो रेटी लगाएर चडक्क बारेर चाहिँ च्वाट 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 दाउरा घाँस काट्नको लागि प्रयोग गरिने रहेछ साथीहरू। हामीले देख्दाखेरि यो एउटा सामान्य देख्छौँ, तर यो बनाउनको लागि कति मेहनत चाहिन्छ होइन। एउटा सिधा फलाम छैन, जस्तो यस्तो फलाम छ भने अब यस्तो सिधा फलामलाई कुटेर चाहिँ यस्तो बाङ्गो टिँडो होइन बनाउनु पर्ने हुन्छ कि कति मेहनत छ हेर्नु त। ल हेर्नु यसरी तात्छ यो। तपाईँलाई म सम्पूर्ण कुराहरू देखाउँछु, अन्तिमसम्म हेर्नु होला। यस्तो हुन्छ यो टक्क ढुङ्गाले बेरेर, यो चाहिँ हावाले आगो मार्न नदियोस् भनेर यो राखिएको अरे। चट्टसँगले ढुङ्गाले बेरिएर यस्तो तरिकाले घर बनाइएको हुन्छ यसमा भनेको। यो चाहिँ पुरै तात्दैछ यसलाई। अब यसलाई यहाँ हल्का हेर्नु होला। अब यसको उपचार विधि, टक्क यसलाई पानी हाल्ने, सर यसलाई पानी खुवाउने, यस्तो धुवाहरू हुन्छ होइन, यस्तो सुहाउनु पर्यो।
पानी हाल्नुपर्छ।
ल यो चाहिँ पाइन दिएको भन्छ कि, यो चाहिँ दह्रो बनाएको यसलाई अझ चट्टसँगले। फाइनल्ली तयार भयो नि दाजुभाइ, यो तयार भएछ। थोरै बाटो भिजिटको क्रममा होइन, यहाँनिरबाट पुरानो म लगभग अहिले 19 पुगेर 20 लागेँ, त्यतिखेर भनेको म यहाँ लगभग 10 वर्षको उमेर हुँदाखेरि हिँडेको बाटो हो यो। म चाहिँ यस्तो छ हाम्रो गाउँघर, पुरै हरियाली। यो जुन हरियो देख्न सक्नुहुन्छ यो चाहिँ मेरो आफ्नै घर र त्यो चाहिँ मेरो साइला हजुरबाको घर छ गाउँमा। वहाँनिर मेरी आमा के गर्दैछिन् होइन। यस्तो छ गाउँघर, रमाइलो छ, हेर्न सक्नुहुन्छ चारैतिर हरियाली वातावरण। चिसो चाहिँ एकदमै चिसो छ के, पुरै चिसो छ। यहाँनिरबाट साग सब्जीहरूदेखि लगेर यसलाई के भन्छ साथीहरू कमेन्ट गर्नुहोस् त होइन। गाउँघरको हुनुहुन्छ भने थाहा हुन्छ कि, गोठ भन्छ होइन। यहाँनिरबाट गोठहरू छ। अब यतातिर हेर्नुहुन्छ भने बाख्राहरू रहेको छ। यहाँनिरबाट साग सब्जीहरू देख्न सक्नुहुन्छ। गाउँघर भनेको गाउँ नै हुँदो रहेछ कि, हाम्रो सहरतिर अथवा बजारतिर भनेको त यही साग किनेर। वाउ, हेर्नु त कत्रो कत्रो साग, बाफ्रे। यसलाई चाहिँ भरे व्यवस्था गर्नुपर्छ, चपाएर पकाएर चाहिँ च्याम काजाम खानुपर्छ। बाख्रीहरू देख्न सक्नुहुन्छ यहाँनिरबाट होइन। यस्तो छ डाँडाकाँडा, यो निबुवाको बोटहरू। पहिला पहिला हिँडेको कुराहरू याद आएको छ कि, सबै देख्न सक्नुहुन्छ। डाँडा काँडा हो, पारितिर पुरै झलमल्ल घाम लागेछ। बिहानभरि त कस्तो चिसो थियो है, अहिले चाहिँ जे होस् अहिले चाहिँ धेरै कुरामा भनेको मौसम घामहरू आइपुगिसकेर अहिले चाहिँ तातो भइसकेको छ। धेरै परसम्म जान्न, यहीँसम्म हो, देख्न सक्नुहुन्छ हो। पारि डाँडातिर पुरै डाँडा काँडा हरियाली होइन, सबैतिर भन्नुहुन्छ भने यस्तो छ हाम्रो घरभित्र।
हाम्रो बाबाले पनि
के
आधी ल्याएर पकाएको, आधी
धुवाले चाहिँ छिरिसक्नु हुँदैन के है।
फोटो खिचेको
यसको काम छैन छ्या। बलेर बलेर।
यसलाई यसको नाम के हो ल हजुरहरूले कमेन्ट गर्नु है।
बाउले पढ्नुहुन्छ कि म त जाँदैन के फरक छ।
यतातिर धुवाले त बस्न सकिँदैन, भित्र त राम्रो राम्रो। के बनाउनु भएको भयो यो?
बिहारी यो त म के माया त्यो हुँदैन साग हुन्छ बरु
बेडी हो, बेडी खाएको हुँदैन, भइहाल्छ नि, हुन्छ।
हुँदैन। तलहरूले देख्यो भने के भन्छ?
के भन्छन्, के भन्नु, रमाइलो रहेछ गाउँघरतिर भन्नुहुन्छ।